सम्पूर्णमा नमस्कार, हर हर महादेव। आज हामी कुरा गर्नेछौँ कि मन्दिरमा राखिएको लोटा जल किन यति महत्त्वपूर्ण छ र यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने। साथै यो पनि जान्नेछौँ कि मन्दिरमा लोटा कुन धातुको हुनुपर्छ, पितल, तामा वा केही अरू अन्य। धेरै मानिसहरू यसबारेमा अन्जानमा गल्तीहरू गर्छन् र पछि पछुताउनुपर्छ। यस भिडियोमा हामी तपाईहरूलाई यी गल्तीहरूबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछौँ, किनभने यसले नोक्सान गर्न सक्छ। मन्दिरमा एउटा लोटा जल सधैँ सही तरिकाले राख्नुपर्छ। यी सासाना कुराहरूको अनदेख गर्दा पितृदोष, कालसर्पदोष वा गरिबी जस्ता समस्याहरू हुन सक्छन्। साथीहरू, यदि तपाईले यो भिडियो बीचमा नै छोड्ने सोचिरहनु भएको छ भने तपाईले अहिले छोड्न सक्नुहुन्छ, तर कृपया ध्यान दिनुहोस् कि यदि तपाईले लक्ष्मी माताको अपमान गर्नुभयो भने यो तपाईको लागि शुभ हुने छैन। अब धेरै मानिसहरूले सोध्छन् कि मुख्य ढोकामा पानी छर्कने सही समय र तरिका के हो? के यो नुहाएपछि गर्नुपर्छ वा नुहाएर नगरी पनि गर्न सकिन्छ? के झाडु लगाउनु अघि पानी छर्किनुपर्छ वा पछि? अर्को प्रश्न जुन अक्सर धेरै सोधिन्छ, के महिनावारीको समयमा मुख्य ढोकामा पानी छर्किन सकिन्छ वा दीपदान गर्न सकिन्छ त? र जब मुख्य ढोकामा पानी चढाउनुहुन्छ, यसलाई भित्रबाट चढाउनुपर्छ वा बाहिरबाट? फ्ल्याट वा भाडामा बस्ने मानिसहरूले पनि सोध्छन् कि मुख्य ढोकामा दीपदान र पानी छर्कने सही तरिका के हो? आजको भिडियोमा यिनै प्रश्नहरूको जवाफमा आधारित छ। सबैभन्दा पहिले हामी जान्नेछौँ कि घरको बाहिर र भित्र दियो बाल्नाले के फाइदाहरू छन्। विशेष गरी घरको बाहिर दियो बाल्नाले हुने 5 ठूला फाइदाहरूले तपाईलाई चकित पार्न सक्छ। भगवानको पूजामा दियो बाल्ने महत्त्व सबैलाई थाहा छ। हिन्दू धर्ममा देशी घिउ वा सरसौँको तेलमा दियो बाल्नु अत्यन्त शुभ मानिन्छ। तिलको तेलको दियो पनि बाल्ने गरिन्छ। तर भगवानको सामुन्ने दियो बाल्नु केवल पूजाको एउटा तरिका मात्र होइन, बरु घरको भित्र र बाहिर दियो बाल्नाले धेरै फाइदाहरू पनि छन्। दियो बाल्नाले न केवल सकारात्मक ऊर्जा उत्पन्न हुन्छ, बरु 5 ठूला फाइदाहरू पनि प्राप्त हुन्छ। त्यसैले आउनुस् जानौँ। 1 नम्बरमा पृथ्वीबाट अन्धकार हट्छ। घरमा दियो बाल्नाले न केवल घरको अन्धकार हट्छ, बरु यसले नकारात्मक ऊर्जालाई पनि घरबाट टाढा राख्छ। जहाँ दियो बल्छ त्यहाँ सकारात्मक ऊर्जाको बास हुन्छ। जहाँ सकारात्मक ऊर्जा हुन्छ त्यहाँ भगवानको पनि बास हुन्छ। त्यसैले साँझ हुनुभन्दा अगाडि दियो बाल्नु शुभ मानिन्छ। तेलले बाल्ने दियोको असर यो निभेपछि आधा घन्टासम्म रहन्छ, जबकि शुद्ध देशी घिउको दियोले वातावरणलाई करिब 4 घन्टासम्म सकारात्मक राख्न सक्छ। नम्बर 2, दियो बाल्ने वैज्ञानिक फाइदाहरू पनि छन्। जब घरमा शुद्ध घिउ वा सर्स्युको तेलको दियो बल्छ, यसको धुवाले घरको वातावरणलाई शुद्ध बनाउँछ। यो धुवाले हानिकारक कणहरूलाई नष्ट गर्छ र वातावरणलाई शुद्ध बनाउँछ। नम्बर 3, सुख समृद्धिको बास। जसको घरमा भगवानको सामुन्ने दियो बालिन्छ त्यहाँ माता लक्ष्मीको कृपा बनिरहन्छ। यस्तो घरमा सुख समृद्धिको बास हुन्छ। दियोलाई पूर्व दिशामा राख्दा व्यक्तिको दीर्घायु हुन्छ र उत्तर दिशामा राख्दा धन बढ्दै जान्छ। दियोले न केवल घरको अन्धकार हटाउँछ, बरु हाम्रो जीवनलाई पनि प्रकाशतर्फ लैजान्छ। नम्बर 4, रोगहरूलाई टाढा गर्न मद्दत गर्दछ। घरमा दियो बाल्नेले रोगहरू टाढा रहन्छन्। परिवारका सबै सदस्यहरूलाई स्वास्थ्य लाभ हुन्छ। विशेष गरी यदि दियोसँग दियो बालिरहेको छ भने यसले छाला सम्बन्धी रोगबाट पनि बच्न मद्दत गर्दछ। नम्बर 5, शुभ शक्तिहरूलाई आकर्षित गर्छ। सनातन धर्म अनुसार जसको घरमा बिहान र साँझमा दियो बालिन्छ त्यहाँ कहिले अन्धकार हुँदैन। यसले घरको शुभ शक्तिहरूलाई आकर्षित गर्छ। बलिरहेको दियोले शुभ शक्तिहरूलाई चुम्बक जस्तै तान्छ, जुन घरको लागि अत्यन्तै लाभदायक हुन्छ। त्यसैले साथीहरू, अब हामी जान्नेछौँ कि मुख्य ढोकामा पानी छर्कने सही समय र विधि के हो त। यदि तपाईले मुख्य ढोकामा पानी चढाउनु भएको छ भने तपाईले यो ध्यान दिनुपर्छ कि पानीलाई राति सुत्नुभन्दा पहिले एउटा भाँडोमा भरेर राख्नुपर्छ।
तपाईले कुनै पनि पत्र प्रयोग गर्न सक्नुहुन्छ, जस्तै तामा, पित्तल, स्टिल वा चाँदीको भाँडो प्रयोग गर्न सक्नुहुन्छ। यदि गङ्गाजल उपलब्ध छ भने यसलाई अलिकति मात्रामा राख्नुहोस् र त्यसलाई शुद्ध पानीले त्यो भाँडो भर्नुहोस्। यदि गङ्गाजल छैन भने केवल शुद्ध पानी पनि पर्याप्त छ। यस पानीले भरिएको भाँडोलाई आफ्नो घरको किचनमा राख्नुहोस्। बिहान उठेर यस पानीले आफ्नो घरको मुख्य ढोकामा छर्किनुहोस्। सबैभन्दा पहिले मुख्य ढोकामा बिहान सबैभन्दा पहिले छर्ने पानीले घरका सबै समस्याहरू दूर राख्छ। यदि तपाईँ नकारात्मक ऊर्जा, मानसिक तनाव, आर्थिक समस्या वा वास्तु दोषबाट पीडित हुनुहुन्छ भने यो उपायले तपाईलाई मद्दत गर्न सक्छ। किचनमा राखिएको पानी मुख्य ढोकामा छर्नाले तपाईको घरमा समस्याहरू समाप्त हुन सक्छन्। यो उपायले न केवल वास्तुदोष र पितृदोषलाई समाप्त गर्छ, बरु तन्त्र मन्त्र वा बुरी नजर पनि खत्तम गर्न सक्छ। यो उपाय नियमित रूपमा गर्दा घरको सुख समृद्धि बनिरहन्छ र रोगहरूबाट मुक्ति पाइन्छ। तपाईले यो पानी सूर्योदयभन्दा पहिले नै ढोकामा छर्किनुपर्ने हुन्छ। यदि सूर्योदयपछि तपाईले मुख्य ढोकामा अन्य पानीले धुन चाहनुहुन्छ भने यो कुनै समस्या होइन, तर विशेष पानी सूर्योदयभन्दा पहिले छर्किनुपर्छ। अब धेरै मानिसहरूले सोध्छन् कि पानी छर्नुभन्दा पहिला नुहाउनु आवश्यक छ वा नुहाएर नगरे पनि यो गर्न सकिन्छ, ननुहाए पनि यो गर्न सकिन्छ त? हेर्नुस्, जुन पानी हामीले बिहान मुख्य ढोकामा छर्छौँ यो एक महत्त्वपूर्ण पानी छ। यसलाई नुहाएर गर्नु आवश्यक छैन। बिहान चाँडो उठ्नुहोस्, सबैभन्दा पहिले किचनमा जानुहोस् र पहिले नै राखिएको पानी लिनुहोस् र मुख्य ढोकामा जानुहोस्, मुख्य ढोकामा छर्कनुहोस्। पानी छर्दा आफ्ना पितृ र माता लक्ष्मीलाई ध्यान गर्न नभुल्नुहोस्। यसरी माता लक्ष्मीले तपाईको घरमा प्रवेश गर्नेछिन्। पानी छर्दा आफ्नो मनमा माता लक्ष्मीलाई प्रार्थना गर्नुहोस्, हे माता लक्ष्मी, कृपया मेरो घर प्रवेश गर्नुहोस्, म तपाईलाई स्वागत गर्न तयार छु। यसपछि पितृहरूको ध्यान गर्नुहोस्, किनभने घरमा पितृहरूको पनि वास हुन्छ भन्ने मानिन्छ। जब तपाईले पानी छर्कनुहुन्छ पितृहरू प्रसन्न हुन्छन् र तिनीहरूको आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। नुहाउनु आवश्यक छैन, तपाईले ननुहाई पनि यो कार्यहरू गर्न सक्नुहुन्छ। अब तपाईको अर्को प्रश्नबारे कुरा गरौँ, के पानी छर्कनुभन्दा पहिले झाडु लगाउनु पर्छ त वा पछि? यसको जवाफ यो हो कि बिहान उठेपछि सबैभन्दा पहिलो काम भनेको पानी छर्ने हो। यस पछाडि तपाईले झाडु लगाउन सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले बिछ्यानमा बसेर आफ्नो दुवै हातहरू हेर्नुहोस् र माता लक्ष्मीको ध्यान गर्नुहोस्। यदि चाहनुहुन्छ भने मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ। करागे वसते लक्ष्मी करा मध्ये सरस्वती करमूले तु ब्रह्मा प्रभाते कर दर्शनम। त्यसपछि दुवै हात जोडेर देवी देवताहरूलाई प्रणाम गर्नुहोस्। यसपछि हातले धरतीलाई स्पर्श गरेर प्रणाम गर्नुहोस् र दायाँ खुट्टा जमिनमा राख्नुहोस्। त्यसपछि किचनमा जानुहोस् र पानी लिनुहोस्, मुख्य ढोकामा छर्किनुहोस्। पानी छर्दा माता लक्ष्मी र पितृहरूको ध्यान गर्न नबिर्सनुहोस्। त्यसपछि तपाईले आफ्नो घरभित्र आई आफ्नो दिनचर्या जस्तै झाडु लगाउने, नुहाउने आदि गर्न सक्नुहुन्छ। अब केही मानिसहरूको यो प्रश्न हुन सक्छ कि के पानी छरेपछि मुख्य ढोका सरसफाइ गर्न सकिन्छ त? हो, तपाईले यो गर्न सक्नुहुन्छ। पहिले किचनमा राखिएको पानी मुख्य ढोकामा छर्किनुहोस्। यसपछि अतिरिक्त पानी लिएर मुख्य ढोकाको राम्रो सरसफाइ गर्नुहोस् झाडु वा पानीले। केही मानिसहरूले सोध्ने गर्छन् कि उनीहरू फ्ल्याट वा भाडा वा एउटा कोठामा बस्छन् भने पानी छर्ने र दीपदान कहाँ गर्ने? यसको जवाफ हो कि तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको मुख्य ढोका मान्नुहोस्। मतलब जुन ढोकामा तपाईको नाम लेखिएको छ वा नाम प्लेट नम्बर नेम प्लेट लगाइएको छ त्यहाँ पानी छर्नुहोस् र दीपदान गर्नुहोस्। यदि तपाईसँग एउटा मात्र कोठा छ भने कोठाको ढोकालाई मुख्य ढोका मान्नुहोस् र यो उपाय गर्नुहोस्। अब अर्को प्रश्न छ कि के महिनावारीको समयमा मुख्य ढोकामा पानी छर्न सकिन्छ र दीपदान गर्न सकिन्छ? पानी छर्कनको लागि महिनावारीको कुनै असर हुँदैन, तपाईले पानी छर्न सक्नुहुन्छ, तर दीपदान गर्न भने हुँदैन, जुन शुद्धता बिना गर्न सकिँदैन। यसको मतलब यो हो कि महिनावारी सकिएपछि मात्र दीपदान गर्नुहोस्। यसबाहेक केही मानिसहरूले सोध्ने गर्छन् कि मन्दिरमा पानी राख्नु जरुरी छ वा छैन र राखिएको पानी के गर्ने?
शास्त्रअनुसार घरको मन्दिरमा एक लोटा पानी राख्नु जरुरी छ। घरको मन्दिरमा एक लोटा पानी राख्नु जरुरी छ। पानीले ऊर्जा सञ्चित गर्छ। जब तपाईले पूजा गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ वा भगवानलाई प्रार्थना गर्नुहुन्छ, यी सबैको ऊर्जाको त्यो पानीमा समेत रहन्छ। यही कारणले गर्दा मन्दिरमा पानी राख्नु आवश्यक छ। बिहानको पूजाको समयमा एक लोटा पानी मन्दिरमा राख्नुस् र दियो बाल्नुस्। पानी सन्तुलनको प्रतीक हो। पूजापछि यस पानीलाई शुभ कार्यहरूमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै बिरुवामा हाल्ने, घरमा छर्ने। यसले सकारात्मक ऊर्जा बढाउँछ। बिहान पूजाको समयमा हामी मन्दिरमा पानी राख्छौँ। अर्को बिहान जब तपाईँ पूजा गर्न चाहनुहुन्छ, सबैभन्दा पहिले त्यो पानीको प्रयोग गर्नुहोस्। तपाईँले पुरै घरमा त्यो पानी छर्न सक्नुहुन्छ। यो पानीले तपाईँको घरलाई शुद्ध गर्छ, किनभने यो सकारात्मक ऊर्जाले भरिएको हुन्छ। यसले धेरै रोगहरूबाट पनि टाढा गर्छ र घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैन। यदि तपाईँले नियमित रूपमा पानी छर्किनु भयो भने तपाईँको घरका समस्याहरू बिस्तारै समाप्त भएर जानेछन्। कहिलेकाहीँ मानिसहरूले यो सिकायत गर्छन् कि औषधिले असर गर्दैन। यस्तो अवस्थामा यदि औषधिहरूसँगै रोगीलाई पानी पनि पिलाइयो भने औषधिहरू छिटो असर गर्न थाल्छ। औषधिहरू युज हुन थाल्छ, अर्थात् औषधिहरूले उसको शरीरमा सकारात्मक परिवर्तनहरू ल्याउन सक्छ। यसैगरी यदि परिवारमा कलह र झगडाहरू छन् भने परिवारका सबै सदस्यहरूले यस पानीलाई अलिकति अलिकति पिउन सकिन्छ। यसले बिस्तारै सकारात्मक विचारहरू प्रवाह सुरु गर्छ र घरमा शान्ति र समन्वय कायम गराउन सक्छ। यदि तपाईँको व्यापार वा पसल छ भने यस पानीको अलिकति मात्र त्यहाँ छर्कनुहोस्। यसले तपाईँको व्यापारलाई सफल बनाउँछ र कुनै पनि प्रकारको समस्याबाट बचाउँछ, किनभने यो पानी अत्यन्तै सकारात्मक ऊर्जाले भरिएको हुन्छ। अब कुरा गरौँ कि मन्दिरमा पानी किन राखिन्छ। पानीलाई अमृत मानिन्छ र यो देवी देवताहरूको लागि विशेष महत्त्व राख्छ। मन्दिरमा एक लोटा पानी राख्नु उत्तिकै आवश्यक छ जत्तिकै तपाईँले रोजाना खाना खानुहुन्छ, दैनिक खाना खानुहुन्छ। जब हामी भगवानको पूजा गर्छौँ, तामा वा पित्तलको भाँडोमा एउटा लोटा, भाँडो वा एउटा लोटा जरुर हुनुपर्छ। यो पानी एउटा सागर जस्तो हुन्छ र हाम्रो जीवनका दुःखहरूलाई समाप्त गर्न मद्दत गर्दछ। यदि कुनै व्यक्तिले भगवानलाई दैनिक खाना खुवाउन सक्दैन भने उसले मन्दिरमा एक लोटा पानी राख्न सक्छ, जसले गर्दा उसको पूजा पुरा हुन्छ, ताकि भगवानले यसलाई ग्रहण गरून् र यो पानीको रूपमा प्रसादी अर्को बिहान तपाईले प्रसाद सम्झेर ग्रहण गर्न सक्नुहुन्छ। तर याद राख्नुहोस्, मन्दिरमा राखिएको पानी कहिल्यै तुलसीमा अर्पण गर्नु भने हुँदैन, किनभने यो पानी सबै देवी देवताहरूले ग्रहण गर्छन् हो। यदि तपाईँको घरमा लड्डु गोपाल वा राधा कृष्ण र तपाईँले एउटा लोटामा पानी उनीहरूको लागि अर्पण गर्नुभयो भने तपाईँले अर्को दिन बिहान त्यो समय बिहानको समयमा त्यो पानी तुलसीमा चढाउन सक्नुहुन्छ। मन्दिरमा राखिएको पानी अर्को बिहान आफ्ना आँखाहरू धुन प्रयोग गर्नुहोस्। यसले आँखाको रोशनी बढाउँछ र आँखाका रोगहरूबाट टाढा राख्न सक्छ। शास्त्रहरू अनुसार जसले मन्दिरमा एक लोटा पानी भरेर राख्दैन उसको घरमा अकाल पर्छ, घरको स्थिति खराब हुन्छ, परिवारमा समस्याहरू आउँछ, गरिबीको सामना गर्नुपर्छ। तपाईँले चाहे एउटा लोटामा पानीमा फुल राखेर राख्न सक्नुहुन्छ, जुन धेरै शुभ मानिन्छ। मन्दिरमा राखिएको पानीको अर्को उपयोग यो हो कि यसले घरको खाना पकाउने वा पिउन पनि प्रयोग गर्न सकिन्छ। तर यो पानी तब मात्र प्रयोग गर्न सकिन्छ जब तपाईँको घरमा शाकाहारी खाना पकाइन्छ। यदि लसुन प्याजको प्रयोग गरिएको छैन भने यस पानीलाई खाना पकाउन पनि प्रयोग गर्न सक्नुहुन्छ। तर यदि लसुन प्याज जुठोहरू कुराहरू पकाउनुहुन्छ भने यो पानीलाई प्रयोग गर्नु हुँदैन। यस पानीलाई परिवारका सबै सदस्यहरूले अलिकति मात्रामा पिउन पनि सक्छन् र बाँकी रहेको पानीलाई तपाईँले घरका बिरुवामा हाल्न सक्नुहुन्छ। यो पानी व्यर्थ हुँदैन, यसका धेरै उपयोग छन्, यसलाई जथाभावी फाल्नु पनि हुँदैन। यदि तपाईँले यसलाई सही तरिकाले प्रयोग गर्नुभयो भने यसले हाम्रो जीवनका समस्याहरूलाई समाधान गर्न सक्छ। मन्त्रहरूले गर्दा पानीमा धेरै शक्तिशाली हुन्छ र हाम्रो घरको मन्दिरमा राखिएको पानी देवी देवताहरूको आशीर्वाद हो, किनभने यो सधैँ देवताहरूको नजिक हुन्छ। यस पानीमा सबै सकारात्मक शक्तिहरू समाहित हुन्छन्।
र यदि हामीले यसको सही प्रयोग गर्यौँ भने यसले हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। मतलब तपाईले पानीलाई पिउने, खाना पकाउने, घरमा छर्किने गर्न सक्नुहुन्छ। यसले हाम्रो समस्याहरूको समाधान गर्न सक्छ। र यदि कुनै पनि काम नियमित रूपमा गरिन्छ भने यसले फाइदा अवश्य गर्छ। कहिलेकाहीँ गरेका ती फाइदाहरू देखिँदैन, तर यदि तपाईले नियम बनाउनु भयो र हरेक दिन त्यही पानीले घरमा छर्किने, घरका सबै व्यक्तिहरूलाई अलिकति पानी पिउन दिने, बाँकी रहेको पानी बिरुवामा हाल्ने, पसलमा छर्ने, व्यापारिक स्थलमा छर्ने, बच्चाहरूका किताबहरू र तिजोरीमा छर्ने, तपाईले निश्चित रूपमा चमत्कार देख्न सक्नुहुन्छ। यस्तै गरी जुन पानी किचनमा राखिएको हुन्छ यसको छिल्का तपाईले आफ्नो घरको मुख्य ढोकामा राख्नुभयो भने यसका फाइदाहरू धेरै चाँडो देखिन सक्छ। तर यसलाई आफ्नो दिनचर्यामा समावेश गर्नुपर्छ र प्रतिदिन नियमित रूपमा यो काम गर्नुपर्छ, तब मात्र तपाईले फाइदा पाउनुहुनेछ। धेरै मानिसहरूको प्रश्न हुन्छ कि मन्दिरमा राखिएको पानी जब हामी अर्को दिन उठाउँछौँ त्यसमा कहिलेकाहीँ किराहरू पर्छन् भने के हामी यसलाई ढाक्न सक्छौँ? हो, तपाईहरूले यसलाई पूजापछि कुनै प्लेट वा कटौराले ढाक्न पनि सक्नुहुन्छ। जब तपाईले अर्को दिन त्यो पानी उठाउनुहुन्छ यो एकदम शुद्ध र सफा हुनेछ। तपाईले यो पानी कुनै पनि काममा प्रयोग गर्न सक्नुहुन्छ। जब पनि घरको मुख्य ढोकामा पानी छर्किनुहुन्छ, गणेशजीको ओम गम गणपताय नमः मन्त्र जरुर भन्नुहोस् र जुन हामीले तपाईलाई भिडियोमा बताएका छौँ यसलाई ध्यानपूर्वक बुझेर आफ्नो घरको मुख्य ढोकामा पानी छर्किनुहोस्। अब जानौँ कि दियो कुन पदार्थको हुनुपर्छ, फलाम, तामाको, पित्तलको, काँसको, स्टिलको वा माटोको। घरमा कुनै प्रकारको दियो राख्नु शुभ मानिन्छ। यदि गल्तीले पनि घरमा गलत पदार्थको दियो राखियो भने पुरै घर अस्तव्यस्त हुन सक्छ, कंगाल हुन सक्छ र बर्बाद हुन सक्छ। हेर्नुस्, स्टिलको दियोमा पूजा गर्दा घरमा शनि रिसाउने गर्छन्। फलामको दियोले पनि पूजा गर्नु हुँदैन, किनभने यसले घरमा गरिबी ल्याउँछ। बजारमा लोभ्याउनका लागि काँचका दियोहरू पनि आएका छन्, तर एकदमै गलत। गल्तीले पनि घरमा काँचको दियोहरू नल्याउनुहोस्, नत्र राहु केतु तपाईको घरमा आउन सक्छन् र घर बर्बाद हुन सक्छ। काँचको दियोले शनि र राहुलाई रिसाउने गर्छ। तामा, पित्तल र माटोको दियोले धनकी देवी लक्ष्मीलाई आकर्षित गर्छ। घरमा कुनै पनि अन्य प्रकारको दियोहरू ल्याउनु सही मानिँदैन। पित्तल र माटोको दियोलाई शुभ र मङ्गलकारी मानिन्छ, किनभने यसले राहु र केतुलाई प्रसन्न राख्न सक्छ। साथै यसले मङ्गल ग्रहको असर पनि कम गर्छ। कच्चा कलेवा वा र रुई अर्थात् रुईको धागो चाहिँ दियोमा बाल्नु सर्वोत्तम मानिन्छ। जसले सुतीको धागोले हातमा बाँध्ने बत्ती बनाउँछ उसको घरमा समस्याहरू र गरिबीहरू आउन सक्छ। कपासको बाती बनाउन पनि एकदम उपयुक्त मानिन्छ। जानौ कि मन्दिरमा घन्टी किन बजाइन्छ त? शङ्खरको मन्दिरमा घन्टी बजाउने उद्देश्य के हो? शङ्ख र मन्दिरमा घन्टी किन बजाइन्छ? ताली किन बजाइन्छ? शास्त्र अनुसार हेर्ने हो भने जब तपाईले मन्दिर वा घरमा घन्टी बजाउनुहुन्छ, शिव महापुराण, लिङ्ग पुराण र विष्णु पुराणहरूमा भनिएको छ कि घन्टीहरू बजाउँदा जति तीर्थहरू छन्, साधकहरूले जप र तप गर्दैछन्, जति दानहरू गरिएका छन्, ती सबै पुण्यहरूको फल त्यस समयमा तपाईको खातामा जम्मा हुन्छ। जब मन्दिरमा ताली बजाउने महत्त्व पनि बुझ्छौँ, जब मानिसहरू भजन गर्दैछन्, साधना गर्दैछन्, अभिषेक गर्दैछन् वा पूजामा व्यस्त छन्, 3 पटक ताली बजाउँदा उनीहरूको पुरा पुण्य हामीलाई पनि मिल्छ, जसले गर्दा हाम्रो भाग्य उज्जवल हुन्छ। एक महत्त्वपूर्ण कुरा यो हो कि घरमा गरुण घन्टीको नाद गर्नु अत्यन्त शुभ मानिन्छ, तर बच्चाहरूलाई खेलेको रूपमा घन्टी दिनु हुँदैन, बच्चाहरूलाई खेलाउनको रूपमा घन्टी दिनु हुँदैन, किनभने घन्टीको अपमान भएको हुन्छ। सबैको पुण्य हाम्रो खातामा आउँछ। त्यसैले घन्टीको केवल पूजा र भजनको समयमा मात्र गर्नुहोस्, अरू बेलामा यसलाई खेलाउनाको रूपमा नलिनुहोस्। मन्दिरमा घन्टी बजाउने तरिका महत्त्वपूर्ण छ। यो सधैँ प्रेम र श्रद्धाले बजाउनुपर्छ, जोर जोरले होइन। कहिलेकाहीँ मानिसहरू मन्दिरको ढोका बन्द भएपछि पनि घन्टी बजाउँछन्, जसले पाप लाग्छ। यदि भगवान मन्दिरमा विश्राम गर्दैछन् भने त्यस समयमा घन्टी बजाउनु घोर पाप मानिन्छ। मन्दिर बन्द भएपछि घन्टीलाई रस्सीले बाँधिदिनु पर्दछ ताकि यो नबजोस्। घन्टी बजाउने सबैभन्दा शुभ समय बिहान 4 बजेदेखि 11 बजेसम्म।
बजाउन सकिन्छ। राति 12 बजेपछि मन्दिरका ढोकाहरू बन्द गरिन्छ र देवी देवताहरू विश्राम गर्छन्। यस समयमा घन्टी बजाउनु पुण्यको सट्टा पापको कारण बन्न सक्छ। साथीहरू, आजको जानकारी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई बताउनुहोस्। यदि तपाईले माता लक्ष्मीको सम्मान गर्नुभयो भने एक लाइक जरुर गर्नुहोस् र हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गरेर कमेन्टमा जय माता लक्ष्मीजी लेख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।